घिसिङ भनेको नेपालको लाइट उज्यालो हो। त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन। हिंसा आउँछ, सडकमै आउँछ।
छोड छोड बालुवाटार छोड, छोड छोड बालुवाटार छोड।
अप्ठ्यारोमा पर्ने होइन, सत्तै जान्छ। भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, हेर्दिन भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिन भनेर भ्रष्टाचार गर भनेको।
तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या।
एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ। हामीले फेरि लट्ठी चलायौँ भने हाम्रो बङ्गलादेशको म्याडमको जस्तो हविगत हुन्छ। हामीले त हेलिकप्टर नै चढ्न नभ्याउला। त्यसकारण जनताका छोराछोरी नकुट्नु भनेर सुरक्षा निकायलाई कुट्न दिएको छैन।
पहिले तर्स्यो। निर्देशन दियो।
निर्देशन दियो र हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ।